दर्शकबिन, हललाई कस्दै बालेन 17 हललाई पत्र काट्दै भने बक्स अफिसमा पहुँच देऊ माग्न सक्छ रियल टाइटल रिपोर्ट। राजपाका नेताको स्वच्छ छवि, कोही नक्कली लाइसेन्सको धन्दा त कोही सरकारी कागजात कृत्य अभियुक्त, यसबारे पूरा जानकारी। थुनामा बस्नु नपर्ने आदेश खारेजीको माग गर्दै प्रहरी सर्वोच्च अदालतमा दियो निवेदन। दर्शकबिन, मौलिकता र सौन्दर्य जोगाउन हनुमान ढोकाका परिसरभित्र सवारी साधन निषेध गरियो, मेयर बालेन शाह। काठमाडौँ महानगरद्वारा विश्व सम्पदा बसन्तपुर क्षेत्रमा सवारी साधनलाई पूर्ण रूपमा प्रवेश निषेध। दर्शकबिन, यसै विषय प्रसङ्गमा आज हामी तपाईँहरू समक्ष निकै नै ताजा अनि फलोअप रिपोर्टका साथ उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै साइडमै रहेको बेल आइकन प्रेस गरी सक्दो सेयर अनि लाइक गर्नुहोला। आउनुहोस् दर्शकबिन, आजको प्रसङ्गतर्फ लागौँ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले सिनेमा हलको बक्स अफिसमा आफूलाई पनि पहुँच दिन भन्दै पत्र काटेको छ। महानगरले आफ्नो क्षेत्रमा 17वटा हललाई आज यस्तो पत्र काटेको हो। महानगरले 3 दिनभित्र हलको डिजिटल प्रणालीभित्र सहज पहुँच व्यवस्था गर्न निर्देशन दिएको छ। सिनेमा हलले दर्शकबाट उठाउने मनोरञ्जन कर महानगरले आफ्नो पहुँच स्थापित गर्न यस्तो पत्र काटेको हो। सिनेमाको टिकटमा 13% भ्याटका अलावा 9% मनोरञ्जन कर लाग्ने गरेको छ। उक्त करमा पारदर्शिता कायम गर्न महानगरले यो पत्र काटेको हो। मनोरञ्जन करका करदाता डिजिटल प्रणालीबाट प्रवेश शुल्क सङ्कलन गर्नुभएको भए सो प्रणालीमा 3 दिनभित्र डिजिटल प्रणाली सञ्चालनमा नआएको भए यो पत्र प्राप्त भए मिति 30 दिनभित्र प्रवेश शुल्क डिजिटल प्रणाली सञ्चालनमा ल्याउनु, उक्त प्रणालीमा काठमाडौँ महानगरपालिका राजस्व विभागलाई पहुँच गराउनु हुन जानकारी सहित निर्देशन अनुसार अनुरोध गरेको छ। महानगरले हललाई काटेको पत्रमा भनिएको छ। बक्स अफिस प्रणालीमा रियल टाइटल लागू हुनुपर्ने निर्माताहरूको माग उठाइरहेको सन्दर्भमा बालेनको यो कदमले निर्माताहरूलाई राहत मिल्नेछ। हाल हलवालाहरूले रियल टाइटलमा नभई केही दिनपछि बक्स अफिस रिपोर्ट अवधि गर्ने गरेका छन्। दर्शकबिन, यस्तै ललिता निवास प्रकरणमा संलग्न भएको आरोपमा पक्राउ परेका मिनबहादुर गुरुङ सहितको रिट निवेदन हेर्न नभ्याइने सूचीमा परेको छ। इजलासले निवेदनको माग बमोजिम बन्द प्रत्यक्षीकरणको आदेश किन जारी गर्नु नपर्ने हो भन्ने सन्दर्भ मानसिक आधार, कारण र प्रमाण भए सो समेत खुलाउन बाटोको म्याद बाहेक 24 घण्टाभित्र लिखित जवाफ पेश गर्न गृह मन्त्रालयलाई आदेश दिएको थियो। मंगलबार न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई र हरिप्रसाद फुयालको संयुक्त इजलासले उक्त रिट निवेदन हेर्न नभ्याइने भन्दै अर्को दिनलाई सारेको हो। यसअघि शुक्रबार सोही निवेदनमाथि न्यायाधीश डाक्टर कुमार चुडालले एकल इजलासमा सुनाइ हुन कारण देऊ आदेश जारी भएको थियो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी अहिले संगठन विस्तारमा सक्रिय छ। प्रदेश जिल्ला हुँदै अहिले राजपाका नेताहरू नगर पार्टी संगठन निर्माणमा खटिरहेको छ। यस्तो कार्यक्रमहरूमा पार्टीका सभापति रवि लामिछाने इमान भएकाहरूलाई मात्र राजपाका स्थानमा रहेको र बेइमानीहरूका लागि ढोका बन्द रहेको दावी गरिरहेका छन्। उनको पृष्ठभूमि नै विवादित छ। नेपालमा दोहोरो राजधानी दुरुपयोगमा मुद्दा चल्छ कि चल्दैन भन्ने मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। अमेरिकामा ठगिएका केही मुद्दाहरू चलिरहेका छन्। केही मुद्दा हारे भने केही मुद्दा खारेज भयो। उनी मात्रै होइन, उनले केन्द्रीय सदस्य बनाएका दुई नेताहरूको पृष्ठभूमि पनि उतै छ। ललिता निवास प्रकरणमा जोडिएका 17 जना पक्राउ नगर्न दिएको अन्तरिम आदेश खारेजीको माग गर्दै प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सर्वोच्च अदालतमा मंगलबार निवेदन दिएको छ। 17 जनालाई आफूलाई पक्राउ गर्न सक्ने सम्भावना रहेको भन्दै दिएको रिट निवेदनमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको थियो। उक्त रिटको अन्तरिम किनारा नलागेका कारण गत साता पक्राउ परेका कलाधर देउजा, भूपेन्द्र मणि केसी र सुरेन्द्र मार कपालीलाई प्रहरीले तत्कालै छाड्नु परेको थियो। उनीहरूले विगतमा अन्तरिम आदेश लिएका कारण प्रहरीले उनीहरूलाई छाडेको थियो। यो अन्तरिम आदेश कायमै रहेको अवस्थामा अनुसन्धानका लागि पक्राउ पर्नुपर्ने व्यक्तिहरूलाई पक्राउ पक्राउ गर्नु नपाइने व्यवस्था अनुसार प्रहरीले महान्यायाधिवक्ता मार्फत मंगलबार सर्वोच्च अदालतमा निवेदन दिएको हो। न्यायाधीश ईश्वर खतिवड़ाको इजलासले 2079 साउन 19 गतेमै अनुसन्धानका क्रममा उनीहरूसहित 17 जनालाई थुनामा बस्नु नपर्ने गरी आदेश दिएको थियो। यही आदेश खारेजीको माग गर्दै प्रहरीले निवेदन दिएको हो। दर्शकबिन, महानगरपालिकाका मेयर बालेन शाहले हनुमान ढोका दरबार क्षेत्रको मौलिकता र सौन्दर्यका जगेर्ना गर्न सवारी आवत जावत रोकिएको बताएका छन्। महानगरले केही दिन पहिले विश्व सम्पदा सूचीकृत हनुमान ढोका दरबार क्षेत्र सवारी छिर्न नदिएको बताएको छ। मेयर बालेन र परिसर वातावरण शान्त, स्वच्छ र सूर्यमय बनाउन यसो गरेको बताइएको छ। काठमाडौँ मुख्य रूपमा प्राचीन र ऐतिहासिक कालीगण्डकीको उदाहरण हो। काठमाडौँको पहिचान भनेकै यहाँका सम्पदाहरू हुन्। विश्वलाई गौरव साथ देखाउन सक्ने, हामीले शान्तसँग व्यावसायिक रूपमा अँगाल्न सक्ने भनेकै यी सम्पदा र यी प्राचीन मौलिकता पनि हुन्। यही हेर्न, अनुभव गर्न र रमाउन लाखौं पर्यटकहरू आउन सक्छन्। बसन्तपुर हनुमान ढोका यसमध्येकै एक हो, जहाँ दिनमा हजारौं पर्यटकहरू आउने र लाखौं पर्यटक आउन सक्ने सम्भावना छ। यिनीहरूको मौलिकता, सौन्दर्यता र परिसर वातावरण शान्त, स्वच्छ र सूर्यमय हुन आवश्यक छ। यसैले हनुमान ढोकाका परिसरभित्र सवारी साधनहरूलाई निषेध गरिएको उनले भनेका छन्। काठमाडौँ उपत्यका आफैमा उत्कृष्ट कालीगण्डकीको नमुना भएको र त्यसमाथि हनुमान ढोका र बसन्तपुर क्षेत्र विशेष रहेको भन्दै मेयर शाहले सो क्षेत्रको वातावरण शान्त र सूर्यमय राख्नु सबैको दायित्व रहेको बताएका छन्। महानगरपालिकाले काठमाडौँ बसन्तपुर क्षेत्र सवारी साधन निषेध गरेको छ। महानगर प्रमुख बालेन शाह मंगलबार बिहान सामाजिक सञ्जाल मार्फत बसन्तपुर हनुमान ढोकाका क्षेत्रको मौलिकता र सौन्दर्य जोगाउन सवारी साधनको प्रवेश निषेध गरेको जानकारी दिएका छन्। काठमाडौँ उपत्यका आफैमा उत्कृष्ट कालीगण्डकीको नमुना भएको र त्यसमाथि हनुमान ढोका र बसन्तपुर क्षेत्र विशेष रहेको भन्दै मेयर शाहले सो क्षेत्रको वातावरण शान्त र सूर्यमय राख्नु सबैको दायित्व रहेको बताएका छन्। बसन्तपुर हनुमान ढोका क्षेत्र दैनिक हजारौं पर्यटकहरू आउने र सङ्ख्या बढेर लाखौं हुन सक्ने भन्दै उनले प्रमुख पर्यटकीय सम्पदा क्षेत्रको वातावरण असुरक्षित राख्न विश्वलाई गौरवसाथ देखाउन सक्नुपर्ने उल्लेख गरेका हुन्। दर्शकबिन, आजको भिडियो कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।